आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
लक्ष्य सबैको एउटै छ, भोट सबैकोमा एउटै छ। भोटर बनेर भोट गरौँ, जिम्मेवारी अनि हकले हामी सबैले भोट गरौँ।
म भूमिका मङ्फूबाट आफ्नो भोट अवश्य दिन्छु। आफ्नो मत अधिकार अनि जिम्मेवारीलाई एक जागरुक मतदाता बनेर बुझ्नु अत्यन्तै आवश्यक छ हाम्रो आफ्नो भविष्यको निम्ति।
नमस्कार साथीहरू, म कैलाश सिटोङबाट। म भोट अवश्य दिन्छु किनकि भोट मात्र एउटा साधन हो हाम्रो महत्त्वपूर्ण आवाज सुनाउने।
मेरो नाम समिता हो, म दिलाराममा बस्छु। म भोट दिन्छु। हाम्रो लागि सरकारले सुविधाहरू बनाउन्।
नमस्कार, स्वागत छ हजुरहरूलाई मतदाता जंक्शनमा। आज हामी कुरा गर्नेछौँ इन्क्लुजिभ इलेक्सन, अर्थात् इलेक्सनमा उहाँहरू सबैलाई सहभागिता गराउन जो चाहिँ मतदाता बनिने योग्यका छन्। उहाँहरू सबै जो भारतका नागरिक हुन् अनि जसको उमेर 18 वर्ष पुगिसकेको छ। चाहे उहाँहरू कुनै पनि जाति, धर्म, लिङ्ग, स्थान, भाषा अनि समुदायबाट होस्, हाम्रो संविधानले भोट दिने अधिकार सबैलाई समान रूपले दिएको छ। अनि जब मतदानमा सबैको सहभागिता हुन्छ तब त बनिन्छ दरिलो लोकतन्त्र अनि बलियो देश। आउनु सुनौ पंकज सुदज्यूलाई, जो हुनुहुन्छ SDM elections, South East Delhi.
हर मतदाता इलेक्शन प्रोसेस में पार्टिसिपेट करना चाहिए, वोट डालना चाहिए, अपने वोट का सम्मान करना चाहिए और हमारी जो डेमोक्रेसी है उसे मजबूत बनाना चाहिए।
साथीहरू, इन्क्लुजिभ इलेक्सन अर्थात् चुनावहरूमा सबैको सहभागिता होस् भन्ने विषयमाथि आज यी चार साथीहरू बबी, रिमा, आरिफ अनि आशी पनि चर्चा गरिरहेका छन्। यी चारजना साथीहरू IT professionals हुन् अनि विकेन्डमा कुनै क्याफेमा गएका छन्। त जाउँ हामी पनि यिनीहरूको चर्चामा सहभागी बनौँ।
के पिउने?
कफी।
स्यान्डविच खाने? होइन, कफीसँग चाहिँ के खाने त? स्यान्डविच।
पनिर पकौडा खानुपर्छ होला है।
त्यो पनि ठिकै हुन्छ।
ल ल ल, यस ठिकै छ।
ओ come on, come on Bobby, ideal future चाहनु अलग बात हो र पाउनु अलग। रिमा, तिमी भन त, युवाहरू आफ्नो देशमा के बदलाव चाहन्छन्?
म आफ्नो कुरा गर्न सक्छु। म समाजमा यस्तो परिवर्तन चाहन्छु जसमा सबैसँग समान अवसर होस्, जहाँ जाति, धर्म, लिङ्ग, स्थान अनि भाषाले अर्थ नराखोस्। प्रत्येकलाई उसको योग्यता देखाउने समान अवसर मिलोस् अनि यसबाट नै उसको अस्तित्व बनोस्।
ओके, अनि बबी तिमी?
हेर है त आरिफ, हामी युथ देशको प्रेजेन्ट हो अनि हाम्रो काँधमा नै त देशको ब्राइट फ्युचरको जिम्मा छ।
यार, मैले एउटा आर्टिकल पढ्दै थिएँ। त्यो पढ्दा मैले सोचेँ कि हामी यस्तो टपिकमा चर्चा किन गर्दैनौँ? जब देशमा इलेक्सन हुन्छ तब सबै भोटरलाई भोट दिने अवसर मिल्छ, तर मतदानलाई लिएर अर्बन एपाथीबारे पढ्दा बहुत नराम्रो लाग्यो यार। हाम्रो देशको आबादीमा लगभग 65% भन्दा बढी युवाहरूकै आबादी छ अनि विशेष रूपले अर्बन युवाहरू मतदान गर्नु अघि आउँदैनन्।
किन उनीहरू भोट दिन जरुरी मान्दैनन् है? यो त एकदम गलत हो त।
रिमा, आरिफ is right. मलाई त लाज लागिरहेको छ, किनभने नि भोटर लिस्टमा नाम भएर पनि त हामीले भोट दिँदैनौँ। हामीले आफ्नो मत अधिकारको प्रयोग त गर्नै पर्छ साथीहरू।
एकदमै, एभ्री भोट काउन्ट्स। एउटा भोटले आफूलाई मन परेको उम्मेदवार चुन्न सकिन्छ नि। मानिसहरूलाई आफ्नो भोटको मूल्यको पहिचान हुनपर्छ। यो पनि कुरा हो र मतदान गर्नलाई समय छैन, हामीले भोट दिँदा के फरक पर्छ र, हाम्रो आवाजको केही मूल्य छैन, यो सब एउटा बहाना हो। आफ्नो देश हो, यसलाई सजाउनको लागि समय निकाल यार।
एकदमै वेल सेड आरिफ। देशको हरेक नागरिकको भोट अनि भोटिङको इम्पोर्टेन्स बुझ्नुपर्छ। चाहे तपाईँ समाजको कुनै पनि वर्गबाट हुनुहोस्, भोट चाहिँ गर्नु नै पर्ने हुन्छ, किनकि तपाईँको भोट तपाईँको आवाज हो।
एकदमै।
एकदमै।
साथीहरू, यो चर्चा धेरै नै गम्भीर लागिरहेको छ।
आरिफले बताए जस्तो यो कुरा हामीले दिनहुँ देख्न सकिरहेका छौँ कि सहरी क्षेत्रमा बसोबासो गर्ने युवा मतदाता प्राय कुनै बहाना होस् या लापरवाही भन्नुहोस्, भोट दिन जाँदैनन्, जबकि ग्रामीण क्षेत्रमा बसोबासो गर्ने युवाहरूको भोट दिने प्रतिशत धेरै ज्यादा छ, किनकि उहाँहरूले आफ्नो जिम्मेवारी जान्दछन्। यसै कारण भोट दिने काम अवश्य नै गर्छन्। सहरी युवाहरू पनि अब पछि हट्नु भएन, भोट दिन अवश्य जानु पर्यो। यी साथीहरूको चर्चा अझै चलिरहेको छ, आऊ सुनौ।
एकदमै आरिफ, भोट दिनुको निम्ति मानिसहरूले समय निकाल्नु नै पर्छ। अनि अब त चुनावहरूमा सबैको सहभागिता होस्, यसको निम्ति भारत निर्वाचन आयोगले कन्टिन्युअस एफर्ट गरिरहेको छ। साथै वुमेन, ट्रान्सजेन्डर, सिनियर सिटिजन अनि दिव्याङ्ग भोटर्सहरूको निम्ति धेरै सुविधाहरू दिइन्छ।
अरे रिमा, साथै ट्राइबल ग्रुप्स, टाढा टाढा क्षेत्रमा बसोबासो गर्ने नागरिकहरू, दुर्गम क्षेत्रमा बस्ने भोटर्सहरूको भोटिङ फेसिलिटिजको निम्ति धेरै प्रयासहरू गरिँदैछ।
आरिफ, यो इन्क्लुजिभ इलेक्सन्समा तिम्रो के विचार छ त?
हेर साथी हो, मेरो त यो मान्नु छ कि सबै कठिनाई र बाधाहरू पन्साएर जो कोही, चाहे युथ होस्, सहरको होस् या गाउँको, man, women, others, senior citizen, दिव्याङ्ग होस्, सबैलाई चुनावमा मतदान गर्न बराबर मौका मिल्नुपर्छ।
साथीहरू, देशका सम्पूर्ण नागरिकहरूलाई मतदाता सूचीमा सम्मिलित गर्न अनि चुनावहरूलाई समावेशी अर्थात् इन्क्लुजिभ अनि सुगम अर्थात् एक्सेसिबल बनाउन, जसमा सम्पूर्ण पढालेखा नपढेका, स्त्री, बुढापाका, हरेक जाति, समुदाय, सहर, गाउँ, धर्म, लिङ्ग, यी सम्पूर्ण मानिसहरूले हिचकिचाहट बिना, कुनै सङ्कोच बिना आफ्नो भोट दिनु।
भोट गर्ने अधिकार सबैले समान पाएको छ। जातपात, आर्थिक परिस्थिति या लिङ्गले केही फरक पर्दैन। सबैजना भोटिङको दिनमा पोलिङ स्टेसनमा गएर भोट निश्चय गर्नुहोला।
राइट आरिफ, अनि भोटर्स बन्नुको निम्ति जरुरी छ कि तपाईँको आयु 18 साल हुनुपर्छ अनि तपाईँ भारतको नागरिक हुनुपर्नेछ। अनि यदि तपाईँको नाम मतदाता सूची अर्थात् भोटर लिस्टमा छैन भने झट्टै नाम दर्ता गराउनुहोस्।
एकदमै रिमा, यसको लागि फर्म 6 भर्नुहोस्। अनलाइन रेजिस्ट्रेसनको लागि भोटर हेल्पलाइन एपको सहायता लिन सक्नुहुनेछ।
एकदमै भोट अवश्य गर्नुहोस्।
त साथीहरू, आरिफ, आशी, रिमा अनि बबीको कुराहरूले अवश्य नै तपाईहरूलाई प्रभावित गर्यो होला। चुनावहरूमा समाजका हरेक वर्गको सहभागिता होस् भनेर यसको निम्ति भारत निर्वाचन आयोगले धेरै पाइलाहरू चलाएको छ। अहिले हालैमा छत्तिसगढमा सम्पन्न भएको चुनावमा मतदाताहरूको निम्ति के सुविधा दिएको थियो, यस विषय बताउनु हुँदैछ जिल्ला निर्वाचन अधिकारी बस्तर छत्तिसगढ।
मेरा नाम विजय दयाराम और मैं वर्तमान में जिला बस्तर में कलेक्टर के रूप में काम कर रहा हूँ। अभी हाल ही में जो विधानसभा चुनाव छत्तीसगढ़ के संपन्न हुए, उसमें बस्तर जिले में टोटल 3 विधानसभा पड़ती है और एक आंशिक विधानसभा पड़ता है। इलेक्शन प्रोसेस को लेके एक कॉन्फिडेंस बिल्डिंग मेजर्स हम लोगों ने शुरू किया। शहर में जो काम करने वाले अलग अलग स्तर के जो लोग हैं उनसे साथ रैलीज निकाली। इसके अलावा ग्रामीण एरियाज में जो ऑलरेडी जो काम महिलाएं जो कर रही है, SHGs हो या फिर हमारे BLOs हो, इनके माध्यम के द्वारा, स्कूली बच्चों के माध्यम के द्वारा हम लोगों ने जागरूकता रैलीज के अलावा अलग अलग स्पर्धाएं हम लोगों ने आयोजित की ताकि लोग जो है मतदान के प्रति सजग रहे। तीसरा, बहुत सारे ऐसे नक्सल अफेक्टेड या फिर डिस्टर्ब्ड एरियाज, ऐसे गांवों को हम लोगों ने चिन्हांकित किया जहां से मुश्किल से 3, 4, 5 लोग वोटिंग करने जाते थे। आज के दिन में वहां पे हम लोगों ने आवागमन का रास्ता बनाते हुए, मोटरेबल रोड्स हम देते हुए, वहां पे लोगों को कॉन्फिडेंस में लेते हुए वहां पे मतदान केंद्र खोले, जैसे चांदामेटा हो गया, कलेपाल, हर्रा कोडेर, एयरपुंड, बोदली, ये ऐसे मतदान केंद्र है जहाँ पे स्वतंत्रता के आने के बाद वहाँ पे खुद के पोलिंग स्टेशंस कभी नहीं रहे। इस वजह से लोगों को मिनिमम 10-10, 12-12 किलोमीटर नजदीकी मतदान केंद्र पे जाना पड़ता है। कॉन्फिडेंस बिल्डिंग मेजर्स बनने के पश्चात आज के दिन में वहाँ पे सभी जितने भी अंदरूनी क्षेत्रों में हम लोगों ने मतदान केंद्र बनाया, लगभग एवरेज अगर देखेंगे तो 70 to 80% के बीच में वहाँ पे वोटिंग हुई है।
साथीहरू, हामी भारतवर्षका नागरिक हौँ अनि हामी आफ्नो जिम्मेवारी बुझ्छौँ अनि सोच विचारेर आफ्नो भोट अवश्य दिन्छौँ। हाम्रो आफ्नो आवाज सुनाउने हामी सबैको अधिकार छ अनि भोट हाम्रो आवाज हो। त आफ्नो अधिकार अनि जिम्मेवारी बुझ्नुहोस् अनि एक जागरुक मतदाता बन्नुहोस्।
त साथीहरू, आउनुहोस् अब हामी जानकारी लिउँ चिफ इलेक्सन कमिश्नर राजीव कुमारज्यूबाट।
18 साल से लेकर 100 वर्ष से अधिक आयु की महिलाएं, PWD, third gender सभी हमारे प्राउड मतदाता हैं। और इस तरह हमारा रोल सर्वसमावेशी है, यानी इंक्लूसिव है। और पोलिंग को हम लगातार इंक्लूसिव और एक्सेसिबल यानी समावेशी और सुगम बना रहे हैं।
त साथीहरू, हामी अघि बढ्दैछौँ आजको एउटा सरल प्रश्नतर्फ। त प्रश्न ध्यानले सुन्नुहोला अनि हाम्रो वाट्सएप नम्बरमा आफ्नो उत्तर पठाउनुहोला। नम्बर रहेको छ 9999031950। नम्बर एकपल्ट फेरि सुन्नुहोला, 9999031950।
विजेताको नाम मतदाता जंक्शनको अघिल्लो एपिसोडमा अनाउन्स गरिनेछ। साथै भारत निर्वाचन आयोगको तर्फबाट विजेताको प्रमाणपत्र अनि पुरस्कार उनीद्वारा दिएको ठेगानामा पठाइनेछ। साथीहरू, अब पालो भएको छ आजको प्रश्नको। प्रश्न छ, आफ्नो नाम मतदाता सूचीमा सम्मिलित गर्नुको निम्ति कुन एपको प्रयोग गर्नुहुनेछ? प्रश्न फेरि एकपल्ट, आफ्नो नाम मतदाता सूचीमा सम्मिलित गर्नुको निम्ति कुन एपको प्रयोग गर्नुहुनेछ? साथीहरू, पछिल्लो एपिसोडको विजेताको नाम हो BM Vishwanath, Bellary, Karnataka अनि सही जवाब हो 16 नाम। तपाईलाई धेरै धेरै बधाई।
साथीहरू, हामी विश्वस्त छौँ कि इन्क्लुजिभ इलेक्सन अर्थात् चुनावहरूमा सबैको सहभागितामाथि आजको हाम्रो चर्चा सार्थक भयो भनेर अनि तपाईँ एक जागरुक मतदाता बनिनको निम्ति प्रयत्नशील हुनुहुन्छ। हरेक हप्ता हामी इलेक्सनमा भाग लिनको निम्ति अर्थात् भोट दिनको निम्ति तपाईहरू कसरी जानकार भोटर बनिने अनि सजग रहने त्यो बताउनेछौँ। तपाईँ भोटर हेल्पलाइन एपको पनि प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, धेरै सजिलो छ यसलाई प्रयोग गर्न। यो एप एन्ड्रोइड र iOS दुवैमा उपलब्ध छ। साथै तपाईहरू भोटर हेल्पलाइनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 1950। हजुर, भोटर हेल्पलाइनको नम्बर रहेको छ 1950।
खरसाङका एक प्रसिद्ध व्यक्तित्व केशव प्रधान।
मेरो नाउँ केशव प्रधान हो। म एक पत्रकार हुँ। मैले राष्ट्रिय अनि अन्तर्राष्ट्रिय समाचार संस्थाहरूलाई सेवा पुर्याएको छु अनि पुर्याउँदै आएको छु। मलाई भारतीय हुनमा गर्व छ। हाम्रो संविधानले मेरा सबै भारतवासीहरूलाई समान अधिकार दिँदछ। मतदान गर्ने अधिकार पनि हामी सबैलाई एक समान प्राप्त भएको छ। मतदान सूचीमा अहिले नै आफ्नो नाउँ पञ्जीकरण गर्नुहोस्।
आउनुहोस् अब सुन्नेछौँ प्रसिद्ध अभिनेता, कोरियोग्राफर, एङ्कर राघव जुयाललाई।
मैं हूं राघव जुयाल और जितने भी मेरे यंगस्टर्स दोस्त हैं जो 18 वर्ष के होने वाले हैं, वो प्लीज अपना नाम दर्ज कराइए वोटर लिस्ट में, बहुत जरूरी है।
अवश्य सुन्नुहोला मतदाता जंक्शन, जहाँ मतदानसँग सम्बन्धित तपाईको कैयौं समस्या हामी समाधान गर्नेछौँ। हामीलाई तपाईहरूको प्रतीक्षा रहनेछ। अर्को हप्ता पनि यसै दिन यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
अहिले तपाईहरूले सुन्नुहुँदै थियो भारत निर्वाचन आयोगद्वारा प्रायोजित विशेष कार्यक्रम मतदाता जंक्शन। अघिल्लो हप्ता यसै दिन यसै समय भेट्नेछौँ। तबसम्म जोडिरहनुहोस् आकाशवाणीसँग।